दर्शकवृन्द नमस्कार। मैले तपाईहरुको सामु लिएर आएको छु इन्सेफलाइटिस मस्तिष्क ज्वरो। यो मस्तिष्क ज्वरोले मानिसहरूलाई धेरै असर पारिरहेको हुन्छ। यसको समयमा नै पहिचान गर्न सकिएन भने मानिसको मृत्यु समेत हुन सक्दछ। अब सुरु गरौँ इन्सेफलाइटिस। मस्तिष्क र यसलाई छोप्ने मेनिन्ज सुनिनुलाई मस्तिष्क ज्वरो वा इन्सेफलाइटिस भनिन्छ। यस रोगबाट मस्तिष्कमा प्रभाव परी कम समयमा ज्वरो आउनु, टाउको दुख्नु र जाडो भई कम्पन छुट्नु, त्यसपछि बिरामी बेहोस हुनु जस्ता आदि लक्षणहरू देखा पर्न सक्दछन्। यो रोग एब्रोभाइरस बीबाट सर्ने गर्दछ। त्यस्तै गरेर 15 वर्ष मुनिका बालबालिकाहरूलाई बढी मात्रामा यो रोग फैलिएको पाइन्छ। जुन समुदाय गरिब, अशिक्षा, कुपोषण, कृषि उत्पादन, आर्थिक स्थिति कमजोर, संरचनात्मक भएका मानिसहरूमा लाग्ने गर्दछन् भने त्यसभन्दा माथिका मानिसहरूलाई नै तराई प्रदेशमा बस्ने मानिसहरूलाई लामखुट्टेको टोकाइबाट पनि यो रोग लाग्ने गर्दछ। यो क्युसिलिन नामक जुन पोथी लामखुट्टेको टोकाइबाट यो रोग लाग्ने गरेको हुन्छ। जुन लामखुट्टेले सङ्क्रमित सुँगुर, बङ्गुर, जङ्गली चराहरू, त्यस्तै गरेर घरपालुवा जनावरहरू आदिलाई टोकेर फेरि मानिसलाई टोकेमा यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। यो इन्सेफलाइटिस रोग लागिसकेपछि 5 दिनदेखि 10 दिनभित्र रोगका लक्षणहरू देखा पर्न थाल्दछन्। यो रोगलाई हामी लागिसकेपछि 3 भागमा विभाजन गर्न सकिन्छ। सुरुको अवस्थामा ज्वरो आउने, कम्पन आउने, त्यस्तै गरेर टाउको एकदम धेरै दुख्ने, आलस्य हुने, वाकवाक पनि लाग्ने र यो अवस्था 1 दिनदेखि 5 दिनसम्म देखा पर्दछ। त्यस्तै गरेर अर्को छ लेटरल स्टेज अथवा मध्य अवस्था छ, जसमा ज्वरो लगातार आउनु, जसमा 104 डिग्रीदेखि 105 डिग्री फरेनहाइटसम्म ज्वरो आउने गर्दछ। त्यस्तै गरेर टाउको छातीतिर झुकाउँदा चिउँडोले छाती छुन नसक्नु अथवा घाँटी एकदम कडा हुनु, त्यस्तै गरेर चेतना परिवर्तन हुनु र भ्रम पनि सिर्जना हुनु, मुर्छा पर्न सक्नु र त्यस्तै गरेर मांसपेशी कडा हुनु र अनुहारमा मास्क लगाए जस्तो अनुभव हुनु आदि जस्ता लक्षणहरू देखा पर्ने गर्दछन्। त्यस्तै गरेर यो दोस्रो अवस्थामा पनि उपचार भएन भने त्यस अवस्थामा यो अवस्थासम्म उपचार हुन सकेन भने व्यक्तिमा फेरि गहिरो मानसिक प्रतिक्रिया देखा पर्दछ र बिस्तारै बोल्ने, बोल्न नसक्नु, मानसिक रूपमा गडबडी हुनु, प्यारालाइसिस सिम्टम्स देखिनु र त्यस्तै गरेर बेहोस हुने जस्ता प्रक्रियाहरू देखा पर्ने गर्दछन्। रोग लागिसकेपछि बच्नको लागि बिरामीको समयमा नै रोगको पहिचान गर्ने, उचित उपचार गर्ने, सम्बन्धित स्वास्थ्य संस्थामा सूचना प्रदान गर्ने, त्यस्तै गरेर बिरामीले प्रयोग गरेका सामानहरूलाई निर्मलीकरण गरेर मात्र प्रयोग गर्ने, लामखुट्टेको वृद्धिलाई रोक्ने, घर वरिपरि खाडलहरू छन् भने ती खाडलहरूलाई पुर्ने, घरको झ्यालहरूमा मसिनो जाली राख्ने, लामखुट्टेको टोकाइबाट बच्नको लागि झुल टाँगेर सुत्ने, खुला ढललाई छोपेर राख्ने, सङ्गुर लगायत घरपालुवा जनावरहरू जथाभावी रूपमा घरबाट नछोड्ने, इन्सेफलाइटिस विरुद्ध खोप लगाउने, गरिबी, कुपोषण तथा कमजोर वातावरणीय सरसफाइलाई हटाउन उचित रोजगारी र जमिनमा समान वितरण हुनु आवश्यक पर्दछ र त्यस्तै गरेर सरकारले यो इन्सेफलाइटिस रोग लागेमा निशुल्क उपचारको व्यवस्था मिलाउनु पर्दछ। भिडियो पुरै हेरेकोमा धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।